पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले ब्रह्मज्ञानी अष्टावक्रको वाणी अष्टावक्रगीता श्रवण गरिरहेका छौँ। तीव्र मुमुक्षु राजा जनकलाई आफ्ना श्रुति युक्ति र अनुभूति प्रमाणहरूद्वारा ब्रह्मविद अष्टावक्रले हे राजा, तिमी जीव होइनौ, अपितु तिमी साक्षात् ब्रह्म हौ, साक्षी एवं द्रष्टा हौ। नजानेर तिमी दुखी भइरहेका छौ। अब तिमीले आफूले आफूलाई म द्रष्टा हुँ, ब्रह्म हुँ भन्ने कुरा निश्चय गर, यही सम्झाइरहनु भएको छ। कूटस्थं बोधमद्वैतमात्मानं परिभावय आभासुहं भ्रमं मुक्त्वा भावं बाह्यमथान्तरम्। बडा गहन प्रसङ्ग आइरहेका छन्, अन्वय गरौँ। ए राजन, अहम आभासः भ्रमं मुक्त्वा बाह्यम अथ आन्तरं भावं मुक्त्वा आत्मानं कूटस्थं बोधम अद्वैतं परिभावय। के भन्नुहुन्छ? आत्माकै लक्षण चलिरहेको छ। अहम आभासः भ्रमं मुक्त्वा, तिमीले आफूले आफूलाई जीव जुन मानिरहेका छौ यस्तो भ्रमबाट पहिला मुक्त बन भन्नुभयो। आभास रूप जुन ब्रह्मको आभास रूप जुन अर्थात् जुन चिदाभास भनेर जीवात्मालाई बताइयो, यस्तो जीवात्मा म हुँ भनेर जुन भ्रमम अज्ञानमा बाँचिरहेका छौ, त्यस्तो भ्रमयुक्त अज्ञानलाई मुक्त छोडेर बाहिरी र भित्री दुवै प्रकारका अहङ्कारयुक्त भावनाले मुक्त बन्दै आफू स्वयंलाई आत्मस्वरूप हुँ म, कुटस्थ हुँ र ज्ञान शून्य, भेद शून्य, है, अद्वैतम भनेको भेद शून्य एवं बोधम ज्ञान स्वरूप हुँ म भन्ने कुरा निश्चय गर भनेर सम्झाउनु भयो। अब बुझ्नु पर्दछ, हामी सबैले आफूले आफूलाई जीव मानेका छौँ। हजुरहरू यदा कदा कहीँ सुन्यौँ भने पनि म ब्रह्म रहेछु भन्छौँ, तर त्यो टिक्न कठिन छ, लामो समय। जीव मानेका छौँ, जीव मानेर साना विषय जन्जालहरूको चिन्तनमा रमिरहेका छौँ। यो अज्ञान हो, अरू केही पनि होइन। हाम्रो वास्तविक स्वरूप ब्रह्म हो, उपनिषदहरूले त्यही बतायो, गीताहरूले त्यही बताए। हाम्रो वास्तविक जुन स्वरूप हो यो ब्रह्म स्वरूप हो, आत्मा स्वरूप हो, अरू केही पनि सत्य छैन यहाँ, सबै मिथ्या हुन्, किञ्चित समयका लागि देखिएका सपनाका पदार्थ जस्ता हुन्। तर के गर्ने, संसारतिरै अभ्यास, आत्मचिन्तनको कमी, म को हुँ भन्ने जिज्ञासाको अभाव र अनन्त जन्मका अज्ञान एवं अज्ञानबाट सिर्जित भएका विषय वासनाको जन्जाल यो मनमा भारी बोकेर हामीले आफ्नो स्वरूप बिर्सेर आफूलाई जीव मानेका छौँ, जीव मानेका छौँ। यसैले त दुःखको शिकार भइरहेका छौँ, जन्ममरणको चक्रमा फसिरहेका छौँ, अनर्थ भोगिरहेका छौँ। यही भन्छ वेदान्तले। अब अष्टावक्र भन्नुभयो, आफूलाई जीव मान्न छोड यदि सुखी हुनु छ भने। तर कसरी त भनेर हो र मुखले म जीव होइन भनेर होइन, विचारबाट, चिन्तनबाट, निश्चय बुद्धिबाट म चिदाभास अर्थात् जीवात्मा होइन, म भित्र ब्रह्म छ, त्यही स्वरूप नै मेरो वास्तविक स्वरूप हो, म ब्रह्म हुँ भन्ने कुरा निरन्तर नित्य निरन्तर रूपमा चिन्तन गर्दा गर्दै दृढ बन, दृढ बन, अनि अनुभूति हुन्छ भन्नुहुन्छ। यसैले आफूलाई जीव मान्दा दुखी भइयो, आफूलाई शिव मान्दा, आफूलाई ब्रह्म मान्दा सुखी भइयो है। किनभने जीवमा धेरै दुःखहरू छन्। म जीव हुँ, निरीह हुँ, सधैँ निरीह बन्ने अनि शिव बन्ने प्रयासै गरिएन भने सधैँ जीव भावमा रहिन्छ। सधैँ जीव भावमा रहिरहनुको मतलब त्यस्तै खालका अभ्यास हुन्छन्, जीव नै बन्ने अभ्यास हुन्छन्।
अनि जीव बन्ने अभ्यास गरिरहँदा ऊ दुःखको शिकार हुन्छ। अब म ब्रह्म हुँ भन्ने दृढ निश्चय गर्दै गर्दै आफू ब्रह्म बन्ने अभियान अथवा आफूभित्रको ब्रह्मलाई अनुभूति गर्ने यात्रामा हिँड्यो भने त्यो सुखी हुन्छ। यसैले बताउनु भयो, हे जनक, म जीवात्मा हुँ भन्ने यो भ्रमलाई पहिला छोड भन्नुभयो, अज्ञानलाई छोड। म जीव हुँ भन्ने यो जुन निश्चय छ भित्रबाट, यसलाई छोडेर बाह्यम अथ आन्तरम, बाहिरी र भित्री दुवै प्रकारका अहम भावनालाई छोड भन्नुभयो। बाहिरी र भित्री भनेका के के हुन् हजुरहरू? बाहिरी भनेका अब सबै थाहा छ हजुरहरूलाई, यो शरीर हो, इन्द्रिय हो, मन हो, है, छोरा नाति नातिनी यी सबै, पति पत्नी यी सबै सम्बन्ध, यसै गरेर अन्य धेरै सम्बन्धहरू एवं धन सम्पत्ति, मान प्रतिष्ठा, पद, है, आफ्नो शक्ति, यी सबैमा जुन चाहिँ अहम बुद्धि हुन्छ, अहंकार बुद्धि हुन्छ नि, यो बाहिरी भावना हो। यो मतलब बाहिरी वस्तुमा गरिएको अहंकार हो। अब यसलाई छोड्नु पर्दछ विवेकबाट। अब यो भनेको यदि सम्बन्धमा छ भने, पारिवारिक सम्बन्धमा छ भने परिवारै छोडेर हिँड भन्ने होइन कि त्यहाँसँग भएको जुन आसक्त भाव छ यसलाई छोड। यिनी मेरा सर्वस्व हुन्, जीवनको परम लक्ष्य हुन्, यहाँभन्दा पर केही छ पनि छैन भनेर आजको मायाबाट ग्रसित भएको व्यक्ति जुन निश्चय भएर बसेको छ त्यो चिजलाई छोड, किनभने यिनी तिम्रो सधैँ सत्य रूपमा रहन्नन्, किञ्चित समयका लागि, केही समयका लागि देखिएका हुन्। आफू नबिग्र्यौ, अभिनयात्मक कर्म गर सबै चिज, तर यिनीलाई नै सर्वस्व मानेर, जीवनको परम सम्पत्ति मानेर है यिनैमा फस्ने काम नगर, यसलाई छोड भन्नुभएको। यसै गरी आन्तरम भनेको भित्री के हुन् त? अब बाह्य त यिनी भए शरीर, इन्द्रिय, है, पारिवारिक यी जो सम्बन्धहरू छन् यिनी सबै। यसै गरेर धन सम्पत्ति, मान प्रतिष्ठा, शक्ति, पद, प्रभाव, यी सबै भनेका बाहिरी भए। अब भित्री भनेको यहाँ बुझ्नुपर्ने कुरा, पहिला त भित्री के छ? अन्तःकरण। अन्तः भनेको भित्री साधन, मन, बुद्धि, चित्त, अहङ्कार आदिमा यति जान्ने, यति म चाहिँ क्षमता भएको यस्ता खालका जुन यी मिथ्या चाहिँ अभिमान छन्, यी सबैलाई छोड्नु पर्दछ। भित्री म मन हुँ, म बुद्धि हुँ, म त बडा सुखी छु, यसैमा पनि अभिमान आउन सक्छ। बाहिरी विषयलाई लिएर जुन सुख अनुभूति गर्दछ किञ्चित समयलाई, यसैलाई लिएर म बडा सुखी, अथवा दुःखको जन्जालमा पऱ्यो भने म दुःखी, बुद्धिमान भयो भने म बुद्धिमान, अनि कुबुद्धि भयो भने म केही पनि नजान्नेवाला, यी सबै भावनाहरू मनलाई बिगार्ने, बुद्धिलाई बिगार्ने र आफ्नो आत्मस्वरूपलाई जान्न नदिने, अज्ञानका पोका सिर्जना गर्ने, वासनाका जन्जाल कट्ठा गर्ने ब्याङ्क जस्तो बन्ने यी स्रोतहरू हुन्। यसैले भित्री भावना, भित्री तत्त्वमा भएको जुन अहम बुद्धि छ यसलाई पनि परित्याग गर भन्नुभयो है। भित्री भावलाई समेत मुक्त्वा भनेको छोडेर या त्यसबाट मुक्त भएर, आत्मानम भनेको आफूलाई, आफू आत्मस्वरूपलाई, आफ्नो जुन स्वरूप छ यस्तो आत्मस्वरूपलाई कुटस्थम भनेको कुटस्थ स्वरूप भनेर जान। कुट भनेको माया हो हजुरहरू है, माया भित्र रहेको साक्षी तत्त्व भनेर आफूलाई जान भन्नुभयो है। अब लौकिक रूपमा कुट भनेको एउटा फलामको डल्लो जस्तो हजुरहरू है, त्यसमा धेरै चिजहरू निर्माण गरिन्छ, त्यसमा अनेक प्रकारका गहनाहरू पनि बन्छन्। तर त्यो जुन कुट भनेर बताइयो, जुन फलामको त्यो गाड्नलाई ठिक्क पारिएको अथवा गाडेर राखिएको जुन डल्लो हो, त्यसमा अनेकौँ चाहिँ सामग्रीहरू बनाइन्छन्। सुन बनाइएला सानोमा, अलि ठुलोमा फलामकै कुनै औजार बनाइएला, त्यो डग्दैन, जहाँको त्यहीँ छ, तर अरू सबै चलायमान हुन्छन् है, त्यो डग्दैन, त्यो यो एकनासले रहिरहन्छ, विकारी हुँदैन, अचल भएर बसिरहन्छ। यस्तै गरी जो कुट भनेर जुन बताइयो, यस्तै प्रकारले तिमी पनि त्यही कुटस्थ स्वरूप ब्रह्म हौ। तिमी कुटस्थ, ब्रह्मस्वरूप हो भनेर बताउनु। यहाँ अर्थ अघि नै गरियो, कुटस्थको कुट भनेको माया हो, छलकपट कुट व्यवहार गर्छ नि, माया, अज्ञान। अब यो भित्र रहने हुनाले यसलाई कुटस्थ भनियो। तिमी कुट स्वरूप अज्ञान स्वरूप होइनौ कि तिमी कुटस्थ स्वरूप हौ, तिमी कुटस्थ छौ चैतन्यतिर, आफ्नो त्यस्तो कुटस्थ चैतन्यतिर तिमी आफू फर्किहाल। मिथ्या धारणा जुन अगाडि बताइयो यी सबैलाई छोडेर तिमी आफूलाई कुटस्थ स्वरूप ब्रह्म भनेर जान। बोधम भनेको ज्ञान स्वरूप हो, ममा कुनै पनि प्रकारको अज्ञान छैन भन्ने कुरा निश्चय गर। बाहिरबाट होइन, फेरि ममा अज्ञान छैन भन्यो भने बाहिरी उपाधिलाई लिएर भन्यो भने त्यहाँ फेरि म ज्ञानी भन्ने अहम बुद्धि आउँछ। अपितु भित्रबाट स्वीकार गरेर जुन बताइन्छ म ज्ञान स्वरूप हुँ, अज्ञान मेरो आत्मसत्तामा छैन, अज्ञान भएको यो अन्तस्करण जड चिजमा हो भन्ने कुरा तिमी निश्चय हौ। अनि अद्वैतम भनेको भेद शून्य, म सबै प्रकारका भेदबाट शून्य छु, स्त्री पुरुष आदि भेदबाट शून्य छु, वर्णाश्रम आदिबाट पनि भेद शून्य छु, कुनै पनि प्रकारका भेदहरू म आत्मामा छैनन् भन्ने कुरा यो निश्चय गर्यो भने राजा तिमी सुखी हुन्छौ भन्नु है। कूटस्थं बोधमद्वैतमात्मानं परिभावय आभासुहं भ्रमं मुक्त्वा भावं बाह्यमथान्तरम्। यसैले राजा म अब निरीह अज्ञानग्रस्त भएको जीव हुँ भन्ने यस्तो धारणालाई चटक्कै छोडेर बाहिरी वस्तुहरूप्रति, उपाधिहरूप्रति र भित्री उपाधिप्रतिको जुन अहम बुद्धि छ यिनी नै म हुँ भनेर जुन निश्चय गर्ने अज्ञानग्रसित बुद्धि छ यसलाई छोडेर अब आफूलाई कुटस्थ ज्ञान स्वरूप भेद शून्य एवं अद्वैत ब्रह्म स्वरूप साक्षी हुँ भन्ने कुरा निश्चय गर। यसले गर्दा अब तिमीले आफूलाई ब्रह्म रूपमा जान्छौ भन्नुभयो। बाहिरी चिज त केही नै होइन नि, नेह नानास्ति किञ्चन, केही पनि होइन। यो संसार सबै प्रपञ्च देखिने एकैछिनका चिज हुन्, तर एकैछिनका चिजले हामीलाई बिगारिरहेका छन्, लक्ष्यमा अवरोध गरिदिएका छन्। जीवको लक्ष्य के थियो? ब्रह्मबोध गर्ने। त्यो लक्ष्यमा एकैछिन आउने जाने साना चिजले गर्दाखेरि लक्ष्यमा हानि पुर्याइरहेको हुन्छ, हानि पुर्याइरहेको हुन्छ। यसैले यी बाहिरी र भित्री चिजप्रति अहम बुद्धि परित्याग गरेर म ब्रह्म हुँ भन्ने कुरा निश्चय गर भन्ने बताउनु भयो है। अगाडिको प्रसङ्ग, देहाभिमान पासेन चिरं बद्धोऽसि पुत्रक बोधोऽहं ज्ञान खड्गेन तन्निष्कृत्य सुखी भव। अब देहरूपी यो उपाधिलाई अभिमान गर्दा हुने क्षति र यसलाई हट्नुपर्छ, यो चिन्तन हटाउनुपर्छ कि म देह हुँ भन्ने प्रसङ्ग प्रष्ट पार्दै बताउनु भयो। अन्वय गरौँ। हे पुत्रक, देहाभिमान पासेन चिरं त्वं बद्धः असि, अहं बोधः इति ज्ञान खड्गेन तद् निष्कृत्य सुखी भव। के बताउनु भयो? हे पुत्रक भनेर सम्बोधन गर्नुभयो, हे पुत्र छोरा भनेर सम्बोधन गर्नुभयो है, कहीँ तात भनेर है छोराकै सम्बोधन गर्नुभएको छ। किन होला? उमेरले त यी राजा धेरै जेठा हुन् है, अष्टावक्रको उमेर सानै छ, तर हे छोरा तात भन्नुहुन्छ। किन भन्दा ज्ञान वृद्ध हुनुहुन्छ को? अष्टावक्र। शरीर वृद्ध छन् जनक। आत्मज्ञानमा शरीर वृद्धको कुनै प्रसङ्ग छैन, ज्ञान वृद्धलाई नै बल्ल उमेर पुगेको भनेर बताइएको छ। यसैले उहाँले अत्यन्तै स्नेहभावपूर्वक है स्वाभाविक रूपमा उहाँले हे पुत्र भनेर सम्बोधन गर्नुभएको छ। जस्तो ज्येष्ठ पुत्रलाई आत्मज्ञान दिने अधिकार, ज्ञान दिने अधिकार हुन्छ नि शास्त्र अनुकूल, त्यस्तै पुत्र भनेर सम्बोधन गर्नुभयो। शिष्यलाई पुत्र पनि भन्न पाइन्छ यसैले प्रिय भावमा। आत्मज्ञानीहरूको अब छोराछोरी भनेको शिष्यहरू त हुनुहुन्छ। हे पुत्रक, देहाभिमान पासेन, यो शरीर म हुँ भन्ने यस्तो दृढ जुन निश्चय भएको यो पासो छ तिम्रो, अज्ञान छ है, अज्ञान रूपी पासो छ, यो शरीर म नै हुँ भन्ने रे यस्तो प्रकारको शरीरलाई आत्मा सम्झिने अभिमानको जुन पासो छ, यस्तो पासोले तिमी चिरम भनेको धेरै लामो समयदेखि जेलिएका, बाँधिएका या कसिएका छौ। बाबु म शरीर हुँ भन्ने यस्तो दृढ अभिमान अभ्यासले तिमी बाँधिएका छौ। अब के गर? अहम बोध ज्ञान खड्गेन तत् निष्कृत्य सुखी भव। अब म त ब्रह्मस्वरूप म त ब्रह्मस्वरूप आत्मा हुँ, म त चैतन्य पो हुँ त भन्ने यस्तो दृढ ज्ञानरूपी खड्गले त्यो देहाभिमान रूपी पासोलाई छेदन गरिदिएर, निष्कृत्य भनेको छिनाइदिएर, छेदन गरिदिएर आनन्दपूर्ण बन, सुखी बन भनेर बताउनु भयो। हजुरहरू, यो जुन देह शरीर छ, यो आफू मान्ने एउटा अज्ञान पासो चाहिँ हाम्रो जीवनमा छ। हजुरहरू, पासोले बाँधिएका छौँ, शरीर आफू मान्छौँ, जान्छौँ होला एकैछिन, तर त्यो धारणा टिक्दैन कि हामीमा। अनि शरीर हुँ भन्ने अभ्यास भइहाल्छ। तपाईँ को हो भने अनि कसैले शरीर लिएर मक्ख भएर भन्छ म त फल्नको यस्तो मान्छे, उसको उस्तो मान्छे, यस्तो भन्ने अगाडि तम्सिन्छ नि, अज्ञान हाबी हुन थाल्छ। व्यवहारै नगर्नु भनेको होइन, हुन्छ, तर त्यहाँ मनको आसक्तमय भावपूर्वक तल्लीनता देखिन्छ कि यो अज्ञान, यो घना डरलाग्दो अज्ञान हो, यो देहाभिमान रूपी पासो हो। यो देह अभिमान रूपी पासोले धेरै समस्या गराइदिन्छ, अज्ञान अवस्थामा पनि गराइदिन्छ। आध्यात्मिक अभ्यास गर्ने व्यक्तिलाई समेत यो देह म हुँ भन्ने जुन पासो छ यसले सताइरहेको हुन्छ। बोध भएपछि त हुन्न। केही आध्यात्मिक साधना केही गर्यो, अलिअलि गर्यो भने पनि अहो म त यस्तो उस्तो भन्ने खालका भाव जुन आउँछन्, अनि देह अभिमान सुरु भएको हुन्छ, जो ऊ स्वयंले जान्दैन। हजुरहरू, यस्तै प्रसङ्ग एउटा देहको अभिमान रूपी पासोमा अल्झनु हुँदैन भन्ने प्रसङ्ग श्रीमद् भागवतमा आएको छ। चतुर्थ स्कन्धमा राजा प्राचीन बर्हीको प्रसङ्ग हजुरहरूले पनि श्रवण गर्नुभएको छ। यिनी अत्यन्त कर्मकाण्डमा विश्वास गर्ने, पशुबलिमा विश्वास गर्ने खालका यी आसक्त भएका राजा थिए। यिनले जीवनको परम लक्ष्य केही बुझेका पनि थिएनन्। यसैले उनी त्यसैमा आसक्त भएको देखेर नारदलाई अत्यन्त दया लागेछ। यिनलाई उद्धार गरौँ न लौ न, यति तन्मय छन्, यही तन्मयले यदि ईश्वर भावतिर लागे भने यिनको उद्धार हुन्थ्यो, पशुबलिमा लागेर जीवन नष्ट गरिरहेका छन् भन्ने लागेर नारदलाई दया लाग्यो र उपदेश दिनुभयो। अब यिनलाई उपदेश ज्ञान दिएर पच्दैन भनेर एउटा दृष्टान्त सुनाउनु भएको छ, जहाँ पुरञ्जनको कथाले प्रसिद्ध छ। राजा पुरञ्जन थिए, यिनका साथी अभिज्ञात नाम गरेका यिनका साथी थिए, अत्यन्त मिलनसार साथी थिए। यी पुरञ्जन राजालाई यति भोगी थिए यिनी विषय भोगी कि यिनले यो संसारभरिमा सबभन्दा राम्रो नगर, राम्रो विषय भोगहरू कहाँ छन् भन्दै खोज्दै एक दिन तडपिँदै तडपिँदै खोज्दै हिँडिरहेका रहेछन्, अगाडि बढिरहेका रहेछन्, खोज्दै हिँडे। अनि हिँड्दै गर्दा अन्ततः यिनले यो हिमालयको दक्षिणपट्टितिर एउटा दिव्य नगर देखे। कस्तो नगर थियो त्यो नगर? 9वटा ढोका थिए त्यो नगरमा, अनि नौ नौवटा ढोकाहरू थिए। अनि सुन्दर त्यहाँ बगैँचा पनि थियो, महल थियो, रक्षकहरू थिए त्यहाँ रक्षा गर्न बसेका, सेवकहरू पनि थिए, बजार पनि थियो नजिकै, सुख सुविधाले यसरी परिपूर्ण भएको त्यो नगर देखे यिनले। अनि खोज्दै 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 गए है। जब नगरभित्र प्रवेश गर्छन् यिनले अत्यन्त एउटी सुन्दरी नारीलाई, युवतीलाई त्यहाँ यिनीहरूले देख्छन्। नगरभित्र अत्यन्त सुन्दरीलाई देख्छन्। अनि युवतीको साथमा 10वटा सेवक, प्रत्येक सेवकसँग सयौं स्त्रीहरू साथमा, र त्यो दरबारलाई कसले 5वटा फणा भएको सर्पले चाहिँ रक्षा गरिरहेको देखे। सर्पले, नागले, सर्पले चाहिँ रक्षा गरिरहेको देखे। अनि त्यो नगरभित्र उनी प्रवेश गरेर उनले मोहित भए, विषयभोगी थिए। अनि सोध्छन्, तिमी को हौ, ए स्त्री, ए नारी, तिमी को हौ भनेर भने सोध्छन्। अनि ती नारीले भन्छन्, ती स्त्रीले भन्छन्, म आफैलाई पनि पूर्ण रूपमा म चिन्दैन, जान्दिनँ, तर तिमी यहीँ बस, मेरो नगरमा बस, मसँगै बस, अनि हामी मिलेर विषय भोग गरौँ, विषयमा तल्लीन हौँ भन्छन् ती स्त्रीले। अनि यस्तो प्रकारले अत्यन्त यी पुरञ्जन राजा आसक्त भए, प्रस्ताव स्वीकार गरे।
त्यहीँ बसे, त्यहीँ रहे नगरमा, विषय भोगमा तल्लीन भए। उनी शिकारमा, मदमा, विषय भोगमा र राज सुखमा अत्यन्त आसक्त भएका थिए। यसै गरी जीवन बिताए। अब तिनी स्त्रीसँग उनले विवाह गरे है। विवाह गरिसकेपछि उनले जे भन्छन् त्यही मान्न थाले पुरञ्जन राजाले। अनि यिनलाई शिकार चाहिन्थ्यो, ल्याइदिन्थे। धेरै पशुहरू जनावरहरू मारेर शिकार गरेर यिनले ल्याएर आफ्नी पत्नीलाई खुसी बनाउँथे। पत्नी जसो गर्यो त्यसै गर्थे यिनले खुसी बनाउनलाई। अनि उनी हाँस्दा हाँस्थे, उनी रुँदा रुन्थे, बडा कुबुद्धि भएका थिए यिनी, आसक्त भएर जे भन्यो त्यही गर्थे। पत्नीले जे चाहन्थिन् उनले त्यही ल्याइदिन्थे। हजुरहरू प्रसन्न, एकदमै प्रसन्न पार्थे। यस्तो प्रकारले आसक्तमय दिनहरू क्रमशः बित्दै गयो दुवैजनाका। अनि एक दिन राजा शिकार खेल्न भनेर जङ्गलतिर लागे, धेरै जनावरहरू मारे। यही यिनको हिंस्रक यो जुन कर्म छ यही नै पछि यिनको डरलाग्दो कर्म, दुःखको कारण भएर यिनको आएको छ। यसरी क्रमशः पत्नीलाई खुसी बनाउँदै बनाउँदै गए। समय लामो समय बित्दै गयो। बिस्तारै उनको बुढ्यौली समयको आगमन हुन्छ है। समय बित्दै गयो, राजा वृद्ध भए, शरीर कमजोर हुँदै गयो। तब मनमा अझ पनि विषय वासना हटेनन् है। शरीर कमजोर हुँदैमा इन्द्रियमा भएका वासना कहाँ हट्छन् र हजुरहरू? झन् बलवान, झन् जवान पो हुन्छ यो मन है। मनमा विषय वासना हटेन। त्यसपछि जब बुढ्यौली भइसकेपछि चण्डवेग नाम गरेको गन्धर्वले आफ्ना 360 गन्धर्वका समूह र 360 गन्धर्व र गन्धर्वी लिएर त्यो राज्यमा आक्रमण गर्यो। आक्रमण गरिसकेपछि अब त्यहाँ युद्ध भयो है। आफ्ना पक्षका सिपाहीहरू थिए होला, ती अलिअलि सेवक, ती सबै मरे। 5 फणा भएको जुन चाहिँ त्यो सर्प थियो है, त्यो सर्पले आफूले सक्ने बेलासम्म सङ्घर्ष गर्यो। अन्तत ऊ पनि कमजोर भयो, गल्यो, गल्न लाग्यो है। अब यस्तो भइसकेपछि रानीले पनि यसैलाई पनि रक्षा गर्न नसक्ने तिमीले भनेर रानीले पनि माया गर्न छोडिन्। भएका छोराछोरी को को थिए, इष्टमित्र सबैले चाहिँ के गर्न थाले, अब उनलाई एक्लो बनाए है। पछि जब एक्लो भइसकेपछि अब यिनी शिथिल भए, अत्यन्त विक्षिप्त भए। ए राजा प्राचीनबर्हि, त्यस समयमा भय नाम गरेको यो यवनराज पनि त्यहाँ आएर सैनिकहरूले आक्रमण गरेर है पकडेर पुरञ्जनलाई समातेर अब लान तम्सिए है, लिएर गए। यिनको बुढ्यौली समय भयो, अन्तिममा मरण समय भयो। मरण समयमा चाहिँ यिनले तिनै स्त्रीलाई स्मरण गरेर आफ्नो देह परित्याग गरेको हुनाले यिनी दोस्रो जन्ममा स्त्री नै भएर जन्मिएका छन् है। विदर्भ देशकी राजकुमारी भएर जन्मिन्छन्। यिनको पछि मलय ध्वज नाम गरेका राजासँग यिनको विवाह हुन्छ। यिनी जुन नारी बने यिनी पुरञ्जन राजा यिनको है। पछि यिनी मलय ध्वज वनमा तपस्या गर्न गएका छन्। अन्तत यिनको पनि मृत्यु भयो। जुन रानी हुन् यिनी है, रानी बनेका यिनी दोस्रो जन्ममा रानी बनेका यिनी जो पुरञ्जन राजा हुन्, यिनी विक्षिप्त भए है। अत्यन्त भावविह्वल भएको समयमा एउटा ब्राह्मण साथी आइपुग्छन्। तिनी अभिज्ञात अर्को जन्ममा है हंस बनेका रहेको प्रसङ्ग यिनले स्मरण गराएका छन्, भनेका छन्। यिनले सोधे, ब्राह्मण बनेर आएका यिनले, तिमी को हौ है, म को हुँ तिमीलाई थाहा छ? हामी पहिले मानस सरोवरका दुई हंसहरू थियौँ भनेर यिनले व्याख्या गर्छन्, बुझाउँछन् है। अनि पछि यिनले सम्झाइ उराइ गरेर यिनलाई शान्त बनाउँछन्। यसरी यिनले आफ्नो भावविह्वल यो जुन जीवन छ यसलाई अलिकति शान्त पार्छन्। अब बुझ्नुपर्ने कुरा हजुरहरू, प्राचीन बर्हीलाई नारदले सम्झाउनु भएको प्रसङ्ग है। पुरञ्जन भनेको के हो? पुरञ्जन भनेको यो जीवात्मा हो हजुरहरू। पुरम भनेको शरीर हो, यो शरीर देह, यसमा रहनेवाला के हो? यो जीवात्मा हो है। यो विषयभोगी, ज्यादै विषयभोगी बन्दा बन्दै मन र मनका विषयहरूसँग तन्मय हुँदा हुँदै यो विषयभोगमा यति लिप्त भयो कि संसारतिर विषय भोग खोज्न हिँड्यो। जाँदा जाँदै गर्दा एउटी युवती भेट्योको मतलब मोह माया वासनासँग यो तन्मय भयो अनि गयो। यो जीवात्मा जुन छ यो शरीर रूपी यो संसार रूपी नगरमा बसेको यो शरीर रूपी ती स्त्रीसँग यसको भेट भयो। यही विषय भोग गरौँ यही नगरमा भनेपछि यही शरीर रूपी नगरमा दुवैजना बसे। माया मोह यो बुद्धि र मन के माया मोहले ग्रसित भएको बुद्धि अनि मन अन्तस्करण भनौँ र भित्र बसेको जीवात्मा, यी दुईटा यो नगरमा सुन्दर नगरमा बसे। नौवटा द्वार भनेर जुन बताइयो यिनी के हुन् भन्दा यो नगरका दुईवटा आँखा प्वाल भएका हेर्नुहोस् त ढोका जस्ता दुईवटा आँखा अनि दुईवटा कान है। यसै गरेर दुई नाकका दुईटा प्वालहरू कतिवटा भए? छवटा, एउटा मुख सातवटा, एउटा मलद्वार आठवटा, अर्को मूत्रद्वार गरेर नौवटा। यिनी द्वारले बनेको यो नगर भनेको यो शरीर हो। तर ती रानीका 10वटा सेवक भनेको 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रियहरू छन् यो शरीरमा रहने, यो बुझ्नुपर्दछ। यसैले पुरञ्जन भनेको जीवात्मा हो। 9 द्वारले युक्त भएको यो नगर दरबार भनेको चाहिँ के हो? शरीर हो। 9 द्वार भनेको अगाडि बताइयो है। ती रानीका के 10वटा सेवक भनेका यी बुद्धि र मनका अन्तस्करणका इन्द्रियहरू सूक्ष्म शरीरका जुन बताए 10 5वटा ज्ञानेन्द्रिय र 5वटा कर्मेन्द्रिय हुन् हजुरहरू है, 10 सेवक। अनि 5वटा फणा भएको सर्प भनेको पञ्च प्राण हुन् है। प्राण अपान व्यान उदान समान हुन् र उद्यान भनेको विषयसँगको भोग हो। यसरी यो जीवात्मा यो शिकार मद विषय भोग एवं राज सुखबाट तन्मय भएको छ भनेको संसारतिर लिप्त हुँदा हुँदै यी बुद्धि र मनका धर्मसँग पछि लाग्दा लाग्दै यो जीवात्मा संसारतिर फस्यो, पछि बुढ्याउली आयो है, अनि दुःखको शिकार भयो। चण्डवेग नाम गरेको गन्धर्व भनेको के हो भन्दा यो तीव्र गतिले बितिरहेको जुन समय हो, यो समयले जीवात्माको आयुलाई नष्ट गर्दै गयो र 360 गन्धर्व 360 गन्धर्वी भन्नको मतलब 360 दिन 360 रात, यस्तो गरी दिन रातले उसका त्यो पुरञ्जन नाम गरेको जुन जीवात्मा हो, राजारूपी जीवात्मा हो, यसलाई चाहिँ के गरे आयु क्षीण गर्दै गयो। अन्तिममा भय नाम गरेको दैत्यराजले है त्यहाँ उसले आक्रमण गरेर पछि उसलाई अब लिएर गएको मतलब मृत्युले लिएर गयो। मर्ने बेलामा पनि हाय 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 भन्दै यिनै विषय वासना जन्जाल सोच्दा सोच्दै उसको जीवन गयो। अर्को जन्ममा जे सोच्यो त्यही भयो। कथम कदाचित कुनै प्रारब्धवश है गुरु उपलब्ध हुनुभयो, परमात्मा उपलब्ध भएर उपदेश दिएर पछि उहाँको उद्धार भएको छ। यस्तो प्रसङ्ग छ हजुरहरू है। यो जीव यसरी विषयमा फसेको छ। त्यसैले देहाभिमान पासेन चिरं बद्धोसि पुत्रक बोधोहं ज्ञान खड्गेन तन्निष्कृत्य सुखी भव। यसैले हे राजा जनक, म शरीर हुँ भन्ने यो पासोद्वारा तिमी चिरकालदेखि बाँधिएका छौ। अब म ब्रह्म हुँ भन्ने यस्तो बोधरूपी ज्ञानद्वारा तिमीले त्यो पासोलाई नष्ट गर अनि म ब्रह्म हुँ भन्ने निश्चय गर। यसरी ज्ञान स्वरूप भएर बस भन्ने प्रसङ्ग अष्टावक्रले यहाँ सम्झाइरहनु भएको छ हजुरहरू। आफूलाई हामीले शरीर मान्ने जुन पासो छ नि, यो पासो बडा डर लाग्दो छ है। यसलाई के गर्नु पर्यो? असङ्ग शस्त्रेण दृढेन छित्वा, ब्रह्मज्ञान रूपी म ब्रह्म हुँ भन्ने दृढ निश्चय रूपी खड्गद्वारा छेदन गरिसकेपछि नै मोक्ष भइन्छ भनेर भगवान ले दिएको प्रसङ्ग गीतामा नि यस्तै छ। अष्टावक्रले यसरी सम्झाउनु।